तपाई ग्रिनल्याण्डको नाम सुन्दा हरियाली नै हरियाली भएको र आइसल्याण्डको नाम सुन्दा हिउँले ढाकिएको क्षेत्र सम्झनुहुन्छ होला। तर नामको ठिक विपरीत आइसल्याण्डमा हिउँ कम र हरियाली बढी छ भने ग्रिनल्याण्डमा हरियाली कम र हिउँले ढाकिएको सेताम्मे भाग बढी छ। नामले ग्रिन भएको यो टापु खासमा संसारकै केही ठूला ग्लेसियरको घर हो। आर्कटिक र एटलान्टिक महासागरको बीचमा रहेको ग्रिनल्याण्ड क्षेत्रफलका हिसाबले संसारकै सबैभन्दा ठूलो टापु हो। भौगोलिक हिसाबले यो देश उत्तर अमेरिकासँग र सांस्कृतिक रूपमा युरोपसँग नजिक छ। एक स्वतन्त्र भूभाग हुनुका बावजुद यो देश युरोपेली देश डेनमार्कको उपनिवेश हो। डेनमार्ककी महारानी मार्गेटा द्वितीय ग्रिनल्याण्डकी पनि महारानी हुन्। सन् 1979मा डेनमार्कले ग्रिनल्याण्डलाई स्वशासनको अधिकार दियो र सन् 2008मा ग्रिनल्याण्डका जनताले त्यहाँको सरकारलाई अधिक शक्ति हस्तान्तरणको पक्षमा मतदान गरे। त्यसपछि डेनिस सरकारसँग त्यहाँको विदेश मामिला, सुरक्षा र आर्थिक नीति मात्रै बाँकी रहेको छ। ग्रिनल्याण्डको क्षेत्रफल 21,66,086 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या भने करिब 57,000 मात्रै रहेको छ। जनघनत्वको कुरा गर्ने हो भने प्रति 1000 वर्ग किलोमिटरमा 28 जना मानिस बसोबास गर्छन्। ग्रिनल्याण्डको राजधानी तथा सबैभन्दा ठूलो सहर नुक हो। यहाँको आधिकारिक भाषा ग्रिनल्यान्डिक हो। यसका अलावा यहाँ डेनिस र अङ्ग्रेजी पनि बोलिन्छ। सन् 1950मा वैज्ञानिकहरूले ग्रिनल्याण्ड तीन अलग द्वीप मिलेर बनेको र ग्लेसियरका माध्यमबाट एकअर्कामा जोडिएको अनुमान गरेका छन्। ग्रिनल्याण्ड डेनमार्कको उपनिवेश भएको क्षेत्र भए पनि यो युरोपेली सङ्घको सदस्य होइन। धर्मको कुरा गर्ने हो भने यहाँका सबै मानिस इसाई धर्मावलम्बी छन्। ग्रिनल्याण्डको जिडिपी 3.08 बिलियन डलर र प्रति व्यक्ति आय 53,000 डलर रहेको छ। डेनमार्कको उपनिवेश भएका कारण यहाँ पनि डेनमार्कको मुद्रा डेनिस क्रोनर प्रयोग हुन्छ। तपाईलाई लाग्न सक्छ धेरै हरियालीका कारण यहाँको नाम नै ग्रिनल्याण्ड हुन सक्छ, तर त्यस्तो होइन, बरु यहाँको करिब 85% क्षेत्र हिउँले ढाकिएको छ। क्षेत्रफलका हिसाबले संसारको 12औं ठूलो देश ग्रिनल्याण्डको 20 लाख वर्ग किलोमिटर क्षेत्र चट्टान र हिउँले ढाकेको छ। तर ठाउँ ठाउँमा ग्लेसियर भएका कारण यो देश अत्यन्तै सुन्दर देखिन्छ। ग्रिनल्याण्ड एउटा यस्तो देश हो जहाँ गर्मीको समयमा मेदेखि जुलाईसम्म लगातार 2 महिनासम्म सूर्यास्त हुँदैन। उत्तरी ध्रुव नजिक भएका कारण यहाँ गर्मीको समयमा आधा रातसम्म पनि सूर्य देख्न सकिन्छ। त्यस्तै चिसो मौसममा यहाँ रातिको दृश्य असाध्यै सुन्दर देखिन्छ। सन् 986मा नर्वेबाट निर्वासित एरिक the redly ग्रिनल्याण्डको खोजी गरेका थिए। त्यसपछि बिस्तारै अन्य मानिसहरू पनि यो क्षेत्रमा आएर बस्न थाले। त्यसैले आजको ग्रिनल्याण्डका धेरै मानिसका पूर्वज आइसल्याण्ड, नर्वे, फिनल्याण्ड, स्विडेन र डेनमार्कका थिए। ग्रिनल्याण्डमा धेरै मात्रामा ग्लेसियर र हिउँ भएका कारण यहाँ कुनै प्रकारको रेलवे प्रणाली छैन। ग्रिनल्याण्डका केही सहर त केवल पानी र हवाई यातायातबाट मात्रै जोडिएका छन्, तर कुनै सडक र रेलवे छैनन्। यति मात्र होइन, ग्रिनल्याण्डमा व्यक्तिगत गाडीहरूको सङ्ख्या पनि एकदमै न्यून रहेको छ। यहाँका धेरैजसो मानिसहरू now, plain, helicopter जस्ता साधनबाट यात्रा गर्छन्। ग्रिनल्याण्डको औसत तापक्रम -6 डिग्री सेल्सियस हुन्छ। यसैबाट हामी ग्रिनल्याण्ड कति चिसो देश हो भन्ने थाहा पाउन सक्छौँ। जब गर्मीको समयमा सूर्य अस्ताउँदैन त्यसबेला पनि यहाँको तापक्रम 0 देखि 4 डिग्री सेल्सियस मात्रै हुन्छ। चिसो मौसममा ग्रिनल्याण्डको तापक्रम -50 डिग्रीसम्म पुग्छ। संसारको तेस्रो ठूलो ग्लेसियर ग्रिनल्याण्डमा नै पर्छ। बाँकी दुई ठूला ग्लेसियर अन्टार्कटिकामा पर्छन्। यी ग्लेसियरलाई ग्रिनल्याण्डका हिउँको च्यादर समेत भनिन्छ। ग्रिनल्याण्डका यी हिउँका च्यादरको क्षेत्रफल फ्रान्सको भन्दा 3 गुणा बढी अर्थात् 16,30,000 वर्ग किलोमिटर छ। यी ग्लेसियरमा यति धेरै पानी छ कि यो पुरै पग्लिने हो भने समुद्रको जलस्तर 7 मिटरसम्म माथि उठ्न सक्छ। यदि यस्तो हुने हो भने सबै टापु राष्ट्रसहित न्युयोर्क, मुम्बई र साउथह्याम्पटन जस्ता तटीय सहर पानी मुनि डुब्नेछन्। सन् 1946मा अमेरिकाले ग्रिनल्याण्डलाई डेनमार्कसँग 10 करोड डलरमा किन्न खोजेको थियो, तर डेनमार्कले ग्रिनल्याण्ड बेच्न अस्वीकार गरिदियो। सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्याण्ड बेच्न अस्वीकार गरेको भन्दै डेनमार्क भ्रमण रद्द गरेका थिए।
यो द्वीपमा हिउँ भालु, रेन्डियर, सेतो मुसा, आर्कटिक फक्स जस्ता जनावर पाइन्छन्। यसका साथै ग्रिनल्याण्डमा 350 प्रजातिका जङ्गली फुलहरू पनि पाइन्छ। ग्रिनल्याण्डमा करिब 225 प्रजातिका माछा पाइन्छन्। यहाँ व्हेलका समेत केही प्रजाति पाइन्छ। ग्रिनल्याण्डमा खनिजको ठूलो भण्डार रहेको छ। यहाँ tungsten, titanium, uranium, nickel, aluminium जस्ता खनिजका स्रोत छन्। घुम्नका लागि यो देश अत्यन्तै महँगो छ। यहाँ पाइने हरेक वस्तु अत्यन्तै महँगो हुन्छ। जताततै हिउँ भएका कारण खाद्य वस्तु उत्पादन नहुने भएकोले यहाँ पाइने हरेक वस्तु अन्य देशबाट आयात गरिएको हुन्छ। ग्रिनल्याण्ड नेसनल पार्क, राजधानी नुकमा रहेको कला सङ्ग्रहालय जस्ता ठाउँ ग्रिनल्याण्डमा हेर्न लायक स्थान हुन्।